नमस्कार, म आज फेरि अर्को लेसन लिएर आउने जमर्को गर्दैछु र आजको लेसन अलिकति पहिलाको भन्दा फरक प्रकृतिको छ। त्यो लेसन चाहिँ मैले पहिला सिकाइसकेकोलाई अलिकति फरक ढङ्गले सारेगम सरगम बजाउनको लागि म सिकाउन गइरहेको छु। विशेष आज फोकस यो साइली औँलाले प कसरी बजाउने भन्ने हुन्छ। यसलाई पहिला मैले सारेगम सिकाउने बेलामा यो प्रकारले सिकाएको थिएँ। आजको अर्को अलिकति मोडिफाई गरेको, किनभने यो साइली औँलाले प बजायो भने धेरैजसो गीतमा चाहिँ आजभोलिको यो सारंगी वादकहरूले यो साइली औँलाले प बजाउनुहुन्छ। जस्तै अहिले म अहिले सिकाउन लागिरहेको सरगम साइली औँलाले प बजाएर देख्नुभयो। अब सारेगम बजाउँदाखेरि जुन चाहिँ यो माझी औँला, चोर औँला भयो, माझी औँलाले दुईटा नोटेसन बजाउने। यसले चाहिँ सा सा भइहाल्यो, सा ओपनमा भयो, सा रे ग, ग र म बजाउने, म प ध नि सा, सा पनि यसैले बजाउने, सबभन्दा हाई सा पनि यसैले बजाउने। हाई सामा पहिला यो साइली औँला चलाइन्थ्यो भने अहिले साइली औँला चाहिँ यसको काम छैन अहिले। म फेरि गर्छु। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। बिस्तारै गर्नुहोला। यो औँला यो माझी औँलालाई अलिकति तलमाथि मुभ गर्ने तपाईहरुले चाहिँ ध्यान गर्नुपर्छ। जस्तै सा रे ग म प ध नि सा नि ध प म ग रे सा। यो प्रकारले तपाई प्र्याक्टिस गर्नुहोला। जस्तो अब म एउटा गीत बजाएर हजुरहरूलाई देखाउँछु, यो साइली औँलाले बजाएको, प बजाएको। गीत हो सिमसिमे पानीमा। तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ, यो अहिले सारंगी अलिकति अर्कै तरिकाले ट्युन भएको छ, किनभने चारवटा चारवटै नोटमा राखिएको छ। यो तपाईहरुलाई यसको लेसन म पछि सिकाउने छु। यो सा हो, सा प सा प, सा प सा प। हस्तलाभमा आजको लेसन यति गर्दै म फेरि अर्को लेसन लिएर आउनेछु र एउटा गीत बजाएर सिकाउनको लागि आउनेछु भन्दै म बिदा हुन चाहन्छु। हस्त ल, हजुरको दिन शुभ रहोस्। धन्यवाद।
नमस्ते।